भोलि युवराज फागु उहाँ बुनाइमा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको थियो। अस्ति सानो नानी आएर यहाँ एकजना नानीलाई मलाई प्रदान गर्नुभएको थियो र उहाँहरूलाई एउटा दर ताली दिएर सम्मान गरिदिनु। स्याबास, एकछिन रोक। अब अर्को विधान इन्जिनियर हो, पहिला तिमीहरू जस्तो यहाँ सिकेर गएको, ऊ काठमाडौँमा सब इन्जिनियर छ, सफ्टवेयर इन्जिनियर छ। र नानीहरूले नाचेको देखेर र अहिलेको गर्मीलाई देखेर उहाँले 2000 रुपियाँ पठाउनु भएको थियो। भोलि पानी आउँदैछ, ताली बजाएर सम्मान गर। र यो पाडाजुङ्गीबाट हाम्रो क्रिस्टलको आमा रिता राईले भतिजीले 3500 पठाएको थियो। भोलि पानी त्यसको यहाँ 10,000 कुछ रुपियाँको आउँदैछ र 5 बजी मैले मगाएको छु। ताली बजाएर सम्मान गरिदियो। र क्रिस्टलको उसको बाबुले पनि बाहिर बस्छ, ऊ बाहिरबाट मैले उसलाई पनि धन्यवाद दिएको थिएँ। अनि उसले पनि केही आशीर्वाद नानीहरूलाई पानी पिउनु अवसर दिनुभएकोमा धन्यवाद भनेको छ, उसलाई पनि ताली बजाइदियो। र अब दिने कुरो र लिने कुरोमा अहिले मैले माग्नु छोडेको छु, मागिराखेको छुइनँ। कसैले पठाइदियो भने त्यो ठिकै छ, पठाएन भने पनि ठिकै छ। लगभग हामी अब 20 दिन थाम्छौँ। र यस्तै साकेलाको दिन युकेबाट हाम्रो सुभाषको दाजुको नाम त के भयो, भुलिपाल्यो फेरि अहिले। सन्तोष कोयु र जमुना कोयुले नानीहरूलाई नाचेको देखेर यहाँ पानी पिउनको लागि उहाँको स्वर्गीय पिता आशबहादुर राई 2-3 वर्ष भयो, उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि उहाँहरूले 15,000 पठाउनु भएको छ। र उहाँको भाइ हाम्रै समितिमा हुनुहुन्छ सुभाष कोयु राई र कविता राई, उहाँहरूले मलाई प्रदान गरेको छ। त्यो पानी अलिकति पछाडि आउँछ, यहाँ हेरेर पानी कति हुन्छ। र लगभग अब 25,000 हामीसँग पैसा छ, त्यो 25,000ले कहिलेसम्म हामीले ठेल्छौँ। तर योभन्दा पहिला चाहिँ हामीले कति खायौँ, 56,600को पानी खाइसकेका छौँ। र हिजोअस्ति हामीले कतिको यहाँ झार्यौँ, 11,000को पानी झार्यौँ। 11,000 कहाँबाट आएको थियो पैसा थाहा छ? 11,000 युकेबाट सुदीप सरले पठाउनु भएको, उहाँको सासू ससुरा भीमप्रसाद राणा साङपाङ, उहाँहरूको सासू ससुराको नाममा यहाँ पठाइदिनु भएको थियो। र उसको कान्छा छोराले नानीहरूलाई 15,000 रुपियाँ माथि साकेला थानमा पनि पठाइदिनु भएको थियो। कृष्ण राई र रूपा राई, पारू राई पनि भन्छ, थप्पडी बजाइदियो। र त्यो 11,000को पानी अस्ति हामीले झारिसकेका छौँ। अब भोलि 10,000को झर्दैछ, अनि त्यस पछाडि फेरि हेरौँ के कति बाँच्छ, अनि पुगेन भने फेरि हात फैलाउँ ल। कुरा बुझ्यो? ताली बजाऊ कडा तरिकाले, एकदम ठुलो। र स्याबास।